हिउँ त यस्तो पऱ्यो यार,
आगो ठुकायाको बाट ती
हेर्नै दिन्न त यार आँखा यस्तो हानिरहेको कि त्यो हिउँको सानो सानो कणहरू होइन हावासँगै आएर।
तप्प म के उठा यस्तो आ गऱ्यो के हस्पिटल गाह्रो भयो नि त। अझै पछि उठा उठा तर आँसी अडी खा भन है।
हट त चस्को क्या त्यही भएर।
कति ओडा बढी धेरै नोडा, त्यो पनि नोडा। अब उँधो तातो भइजान्छ।
नो डाउट।
न राम्रो बाटो छ न खोलामा पुल छ।
न पुल छ
बिस्तारै बिस्तारै थामा थामा अगाडि अँ भने ढुट्टुमा छ।
न बिमारीलाई हस्पिटल छ।
ए डुबेको त्यो बस छोरो पनि है मात्रै हो। Hello everyone, welcome to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, जहाँसम्म म पनि सन्चै छु है। सो एट मर्निङ गाइस, अहिले चाहिँ बिहानको 7 बज्न लागेको छ। सो आजको भ्लग चाहिँ मैले धौलेरा भन्ने ठाउँबाट स्टार्ट गरेर आएको छु होइन। सो यो ठाउँ चाहिँ मेरो भ्लगमा तपाईँहरूले धेरैचोटि देखाइसकेको छु। एन्ड गाइज, आज चाहिँ हामी जाँदैछौँ लुम्जी भन्ने ठाउँमा होइन। अनि अहिले चाहिँ मसँग हुनुहुन्छ हाम्रो गाउँको 6-7 जना अरू दाईहरू केटाहरू छन्, तिनीहरू चाहिँ अलि अगाडि गएको छन्। सो प्रब्लम चाहिँ के भयो भनेपछि अलिकति दुःखको खबर होइन। अनि हिजो चाहिँ राति कल आएको थियो 7 बजीतिर उता लुम्जी भन्ने ठाउँबाट। I think तपाईँहरूले मेरो भ्लग हेर्नुहुन्छ भनेपछि, पहिलाको भ्लगहरू हेर्नुहुन्छ भनेपछि रुम्जीको बारेमा मैले धेरै भनेको छु, रुम्जीको भ्लगहरू पनि मैले बनाएको छु धेरै होइन। अनि आज चाहिँ म त्यही ठाउँमा जाँदैछु। हिजो त्यहाँबाट कल आएको थियो होइन। अनि त्यहाँ चाहिँ हाम्रो गाउँको मान्छेहरूले स्पेसली भेडा बाख्राहरू पाल्ने गर्छ होइन, त्यहीँ बस्छन्, त्यही 8-10 घरहरू जति छ होइन ओभरअल भन्नुपर्दा। सो हिजो राति चाहिँ कल आएको थियो, त्यहाँ चाहिँ एकजना बाबु चाहिँ अब सानो भाइ होइन, सुभाष भाइ भन्ने होइन, अनि सुभाष भाइ अनि भेडाहरूलाई डाला काट्ने क्रममा चाहिँ रुखबाट खसेछ क्या, रुखबाट लडेछ होइन। सो त्यही भएर चाहिँ अनि हिजो राति उताबाट फोन आइरहेको थियो राति लिनको लागि। अनि हामी सबैजना रेडी भएको थियौँ उसलाई ल्याएर, अनि त्यहाँबाट ल्याएर अनि उता जुम्ला बजार पुर्याउने भन्ने हाम्रो प्लान थियो। अनि तर खै अनि एकछिन पछाडि फेरि फोन गर्दाखेरि अहिले राति नआऊ अनि भोलि बिहान आउनु भन्ने खबर आयो त्यहाँबाट होइन। त्यही भएर चाहिँ हामी रातिको प्लान त्यहीँ क्यान्सल गऱ्यौँ, राति घरमै बस्यो। सो अनि राति घरै बस्यो होइन। अहिले चाहिँ बिहान फोन गरेको, अनि बिहान चाहिँ अहिले लिन आऊ भनेर चाहिँ हामी जाँदैछौँ ऊ बाबुले लिनको लागि। अनि हामीले उसलाई ल्याएर चाहिँ अनि हामीले जुम्ला बजारसम्म त हामी पुग्दैनौँ होला, तर ल्याएर चाहिँ अब एक दुईजना जान्छन् होला ऊ बाबुले लगेर जुम्ला बजारसम्म। So it's a very bad moment होइन। पछिल्लो केही वर्षमा हाम्रो गाउँको मान्छेहरू धेरैजना, एक दुईजनाको ज्यान पनि गएको छ, अनि धेरैजनाहरू रुखबाट खसेर घाइते भएका छन्, अपाङ्ग भएका छन् होइन। भेडाकै कारणले गर्दाखेरि के अब भेडा चराउनको लागि लिनुपर्छ होइन, भेडालाई डालो नकाटेसम्म हुँदैन, घाँस नकाटेसम्म हुँदैन, रुखको रुख जानुपर्छ, यति दुःख गर्नुपर्छ क्या। ओ my God, कति चाँडो त्यहाँ पुग्यो कि यिनीहरू। अस्तिको हिउँले गरेको नोक्सान। हो my God, यहाँ रुख ढल्या, उता रुख ढल्या, उता रुख ढल्या, टन्नै रुख ढाल्दैछ त यार। कसरी जानु यहाँबाट म? को आएको नि? रोटी खाऊ, रोटी खाऊ, रोटी लोड्नु पनि चाहियो एक गते होइन।
ल मक्क।
अहिले चाहिँ हामी मुला भन्ने ठाउँ पुगेका छौँ है। यो ट्याङ्की देख्न सक्नुहुन्छ नि, यो ट्याङ्की चाहिँ हाम्रो गाउँको घरको धारा चाहिँ यहाँबाट लग्यो होइन बाबु? हो है ल बा। अनि मस्त अघि बसेर तल नास्ता पानी खायो। बिहान हामी राति आएको अनि रोटी ल्याएर आएको थियौँ, रोटी पनि खायो।
पानी खानु ठिक
अनि त्यही हो guys, it's a very sad moment है हाम्रो लागि, किन भनेपछि हाम्रो गाउँठाउँमा धेरैजना केटाहरू होइन, धेरै भर्खर अस्तिको कुरा हो, माथि गाउँको एकजना अङ्कल हुनुहुन्थ्यो होइन, उहाँ रुखबाट खसेर मर्नुभयो भेडाकै कारणले गर्दा क्या।
ल ल ल अनि
भनेपछि अब त्यही हो, अब आफ्नो गाउँतिर एउटा व्यवसाय नै भेडाको हुन्छ है। अब त्यसले कहिलेकाहीँ अब हानि पनि गरेको हुन्छ। यदि तपाईँको गाउँ तपाईँको घरतिर भेडा पाखाहरू छ भनेपछि भेडा पाखा होइन, भेडा पाठाहरू होइन, भेडा पाठाहरू छ भनेपछि होसियार हुनु होला होइन। राम्रोसँग अब जुगित गरेर डाला काट्नु होला, भेडा चराउनु होला, कहिले ढोल आउँछ कहिले, त्यही हो। भेडा व्यवसाय भनेको जस्तो व्यवसाय हो अरे होइन। भेडाले केही पनि नबना भन्छ अरे के, हिउँ परे पनि पानी परोस्, हिउँदको महिना होस् चाहे बर्खाको महिना होस्, त्यो मतलब हुँदैन क्या। भेडा छन् भनेपछि चराउनै पर्यो, बुन लिनै पर्यो कि। घरमा आज मेरो आमा मऱ्यो, आज म भेडा लिँदिनँ भन्न पनि पाउँदैन कि मान्छेले, तर लिनै पर्यो क्या होइन, चराउनै पर्यो क्या, त्यस्तो धन हो कि भेडा भनेको। सो ठिकै छ गाइज है, अब हामी चाहिँ जाँदैछौँ, उकालोमा हिँडिरहेको छौँ है। हामी चाहिँ एकछिन माथितिर भेट्छौँ। बाबु पानीले पानी खाऊँ होइन, मुलाको चिसो पानी पटुर गरी मैले खाएँ। ल कमल,
कसलाई
हिउँ हिउँ हिउँ, यत्रो हिउँ छ यार
मान्छे होला यहाँ।
जङ्गलमा, हिउँ अझ पनि इनफ छ। क्या हिउँ परिरहेको छ यार। Oh my god guys, look at the view है, पुरै हिउँ परिरहेको। अहिले त हिउँ यति राम्रो हिउँ पर्छ यार, हिउँ पनि। सो गाइज हामी चाहिँ मोरेकान्त भन्ने ठाउँ पुगेको छौँ अहिले होइन। अहिले देख्न सक्नुहुन्छ अगाडि केटाहरू, तर हिउँ चाहिँ यस्तो मस्तको हिउँ परिरहेको नि। हो my God, एकैछिन हिउँ कति जम्यो हेर त।
हजुर।
हो my God, उता त देख्दै देख्दैन यार भ्यू, कस्तो हिउँ परिरहेको। चिले बाबु मजा आइरह, हिउँ परिरहेको छ होइन, कस्तो छ।
एभ्रिवान।
एभ्रिवान हिउँ परिरहेको छ फनाफन। हामी चाहिँ एकछिन यहाँ बसिरहेको छौँ, दुई तिनजना अरू आउँदैछन्। हिउँ त यस्तो पऱ्यो यार, यही यहाँ त पुरै ठाडो जमेको छ यार,
आगो ठुकायाको बाटो ती जिन्काबाट पुल जाने थियो।
सिधै यार।
को हान नानी आयो त
कमल
ल ल ल जाम केटा ल,
जाने है मान्छेले पनि जाने हो क्या
यति राम्रो आगो बल्दैछ हो, छोडेर जानु पर्यो, तिमीलाई छोडेर जानु पर्यो टाढा टाढा। सरी माफी माग्छु लाखचोटि भुनाइदिन क्या। आमामामा आजको यात्रा एडभेन्चर भइरहेको छ गाइज है, यस्तो हिउँ परिरहेको छ। अनि आजभन्दा केही दिन अगाडि हिउँ परेको थियो, त्यो हिउँ पनि उसै छ कि जङ्गलमा बिलाने कुरै भएन, त्यो हिउँ पनि उसै छ। अनि अहिले फेरि यति हिउँ परिसक्यो, जोखिम छ गाइज, जोखिम। आमा म त के हो त यार, हेर्नै दिन्न त यार, हेर्नै दिन्न त यार, आँखा यस्तो हानिरहेको कि त्यो हिउँको सानो सानो कणहरू होइन हावासँगै आएर यो साइड त पुरै चिसोले त्यो केही चिमोटी पनि थाहा पाउनु यार। ठिक छ दाइ, के गर्नु है, बेहाल भइरहेछ। बाटो यहाँ कसरी बनाएन बाटो अगाडि जाने मान्छेले। ओए Look at the view guys. नै म भ्यू हेर्नु त तर मस्तको छ होइन, तर ओइ तल हेर्नु नआउँदा हिउँै पऱ्यो नि।
त्यो त कहाँ, त्यो त औलिया ठाउँ
त्यहाँ त औल हो त होइन, त्यहाँ त
तातो त के
कालीकोटको मान्छेको होइन, कालीकोटको जग्गा छ होइन त। काली हुन त जिल्लै कालीकोट परेको हुन त उता। अनि यहाँ बस्नुको लागि हाम्रो लागि ठाउँ पनि छ है। कहिलेकाहीँ ओभर पानी पऱ्यो भने, ओभर हिउँ परिदियो भने बिचमा यसरी बस्नको लागि आगो तापेर आगो बालेर, आगो बाले होइन
धर्मशाला छैन।
भन्नेहरू क्या। ठिकै छ, ठिक छ भन्दै
झोल बाहिर गयो आगो बालेर गएर
धान मात्रै देख्दा भित्र, धान मात्रै देख्दा कि यस्तो यार।
के गुछ
पोहोर हिउँ होला खान्छ पुरै होइन तिनीहरू।
हिउँला बसेर बस्नु लाग्यो
त्यहीँ पोहोर नै जाउन त।
तातो जुत्ता छ ल, तातो हुने
ताइ खाना
थोरै आएको छ।
हावा लागिरहेको त्यो उता नि
हिउँ छ कहाँ?
पुरै गाई हावा कम भएर ठुला।
मात्रै जति भने चोट उठिहाल्थेन।
र
अरू दाब्लो मात्रै हो कि अरू पनि?
म त्यसलाई बाबु मुख पछि हट्टु हट्टु ल भित्र बाहिर ल मुख बेर तात्याले यो चुन फुल्ने छ त तिमीले भर्खर मान्यो ल्याएछ।
खाँदै चलिहाल्ने।
त्यो पनि नान्कै हो।
यस्तो हिउँ परेको छ अनि बाबुले हामीले यहाँबाट भेटाएर लिँदैछौँ।
त्यो लाग एक तारा।
हिउँ भने यति मात्र लड्को छ पुरै। जानुपर्ने हामी ऊ तल। यस्तो हिउँ पऱ्यो, तल त हिउँ छैन फेरि। ल बाना।
च्यातिको
चिरिको
ए सुभाष ठिक छ? हल्ला त्यस्तो मैले सामान्य एउटा त्यो के पनि त्यस्तो।
एकचोटि यस्तो अवस्थामा कर्णालीको व्यथा पीडा मर्का भने यही हो क्या।
भन्ने अवस्था यो हो होइन। भाषण गर्ने ज्ञानेन्द्र, पुर्याउने केही पनि छैन।
ज्ञानेन्द्र होइन,
नाउँ ज्ञानेन्द्र
हिउँ परिरहेको छ। बिरामीहरूलाई यसरी बोकेर हामी हस्पिटल लिँदैछौँ अहिले। ल बिस्तारै बिस्तारै चिप्लिएला है, अनि गाह्रो भयो भने भनिहाल, केटाहरू छन् यहाँ टन्नै यहाँ
गाह्रो भयो भने चाहिँ भनिहाल्नु है।
भनिहाल।
ल अप्ठ्यारोमा चाहिँ अप्ठ्यारो भनिहाल्नु। अब ठाउँ यस्तै छ, भिडको बाटो होइन।
यस्तो के त आएको भुइँ पऱ्यो, भुइँ पऱ्यो अलि
भुइँ पऱ्यो,
लोट्यो
खुर्पेट बानेको थियो त पत्ता म के उठा एकचोटि आ गऱ्यो के हस्पिटल गाह्रो भयो नि त। अझै पछि उठा उठा तर आँसी अडी खायो है।
हट त चस्को के त्यही भएर
कति ओडा बढी धेरै नोडा, त्यो पनि नोडा। अब उ त तातो भइजान्छ,
नुडौ
नै
सिरानी सिरानी कस्तो सिरानी हाल्दै बरु
निकाल्दे भन्दै त्यो कामलाई नोडा होइन छ के मतलब
सिरानी उता पनि चाहिने
पुरानो बेला पोहोर थियो क्या,
पर्दैन अब।
कम लाइटले
पुरानो भएर त नुहेर हुन्थ्यो, पुरानो भएर त नुहेर हुन्थ्यो हो।
ल्याएन डेली
नुहेर म नित्य विषय भेडा ल्या भन्नु भेडा ढट्टान मरेर उनीहरू माथि माडी राख्या तिमीले फुल्नु भन्ने उसले त पछि घर गएर
आगो नाइ है आगो उनीहरूले गर्ने
ए आगो कसैतिर रहन त है?
सिरानी हाल्ने, यो सिरानी हाल्यो
मै त्यो अघि धैर्य लैगो लैगो
अलि अप्ठ्यारो पक्क सिरान हाल्ला सामान्य हो क्या, केही डराउनु यस्तो।
सिले सुर्ती खाएर यस्तो भयो होइन, त्यो छोडिदियो भयो पनि।
छोडिदियो, छुट्टी खायो। अब म के भन्दा म यो लोने के हो के त्यो के ओरिया भन्दा थाहा पा भन्दा अब
ढाड त ठ्याक्कै बस्छ त, ढाड त लाग्यो छैन, यसको
त्यो हेरी लागि आठ त्यो लोड्ने बेला।
न यो काट्दाखेरि कस्तो आउँछ मेरो बानी पर ढुकै रहन्थ्यो।
बसाइहरू छैन।
अवस्था कर्णालीको अवस्था
अवस्था
ज्ञानेन्द्र दाइले बोलेको।
हाल्यो भने यहाँ जाते पुग्यो है एकदमै।
हेर्नुहोस् बाटो भने चाहिँ एकदम अप्ठ्यारो के।
यो भालु जनावरले मात्र चढ्ने बाटो हो, जङ्गल जनावर।
बाटोले राज्यले हल्ला कसलाई हे सरकारले हल्ला नि अब ज्ञानी अनुसारले थ्री एम्बुलेन्स गरेर हल्ला त्यहाँ
ल हेर्नुहोस् बाटोको अवस्था थियो, अब हामी ठाउँमा पुगिसक्यौँ।
होइन। न त 2 सप्ताह पनि पठाए,
न राम्रो बाटो छ न खोलामा पुल छ।
न पुल छ
बिस्तारै बिस्तारै थामा थामा अगाडि
न बिमारीलाई हस्पिटल छ।
अँ भने ढुट्टुमा छ। ए डुबेको त्यो बस छोरो पनि यही मात्रै हो अवस्था, सबभन्दा ठुलो अवस्था हुन्छ अरे के।
अवस्था यहाँनिर बस्नु
अँ बिसाउ नभए ताती। सो गाइस फाइनली हामी खोला पुग्यौँ होइन। अनि बिरामी बाबु चाहिँ यहाँ छ। अब यहाँबाट हस्पिटल जानको लागि हामीलाई त्यो आधी घन्टा एक घन्टा लागिहाल्छ। माथिको बाटो चाहिँ कस्तो खत्तम थियो नि, पुरै हिउँ परेको, त्यसमा पनि त्यो पानी तल माथि लेकतिर हिउँ परेको थियो होइन, त्यो अघि तपाईँले पनि देखिसक्नुभयो। तल चाहिँ पानी परेको, तल बाटो पुरै हिलो देख्न सक्नुहुन्छ। जुत्ताको
न तर
हालत खराब गरेर यहाँसम्म पुग्यो। अब यहाँबाट चाहिँ उता बाटो लगभग लगभग ठिकै छ होइन दाइ, चार चारजना मान्छे लागेर हिँड्न पनि सकिन्छ, माथि त नसकिने डोरो उटो।
ठिकै छ, राम्रो छ।
ल बिस्कुट खाऊँ होइन, भोक पनि लागिरहेको छ।
यस्तै हो होइन अवस्था।
अवस्था
5 घन्टाको बाटो हट्दा बल्ल अहिले सामान्य रोड पनि त्यति राम्रो र सुविधा भएको होइन, तर अलि कता मान्छेलाई हिँड्नु चाहिँ सहज भएको अवस्था अहिले देखिरहेको छौँ सबैजनाहरूले होइन। यस्तै छ बाटोघाटो।
बाटो घाटो
अझै पनि हस्पिटल पुग्नलाई भन्छन्, हामी त गएको छैन, तर कम्तीमा 2 घन्टा भनिरहेछन्। अझै समय कति लाग्ने हामीलाई थाहा छैन, तर हिँडिरहेछौँ, उकालो ओह्रालो गरिरहेछौँ।
थाहा छैन
अब के गर्ने, काँधको अवस्था हेरौँ भने त बिमारीलाई कम दुख्थ्यो होला, हामीलाई बढी दुखिरहेछ।
हो पुरै आमा
अब स्थिति पुरै शरीर पुरा पिसिएर अब भनौँ धुलो पिठो भइसकिएको छ।
धुलो देखाउन मात्र हामीले सकेका छैनौँ क्या,
देखाउन मात्रै सकेका छैनौँ, तर अवस्था बिमारीलाई भन्दा पनि हामीलाई पहिला त्यहाँ अगाडि हाम्रो नाम उ गर्नुपर्ने अवस्था आयो, दर्ता गर्नुपर्ने अवस्था आएको जानकारी छ।
दर्ता गर्नुपर्ने भर्ना गर्नुपर्ने अवस्था छ।
हेर्नुहोस्।
ए कहाँ बिरो अगाडि हुन्न भाइ, बिरो एक्लै अकार
कहाँ हो
तेरी। ए तैँले आऊ, तैँले आऊ के के भयो? अँ बिरो
काम नै
कि भित्र कि बाहिर यसको गरिदिउँ होइन। सो फाइनल गाइज हामी चाहिँ हस्पिटलमा पुगिसक्यौँ है। यो चाहिँ हाम्रो हस्पिटल। हस्पिटलको नाम के हो भन त? कनक सुन्दरी मेडिकल हल, ढोकाबाडा 8, सिन्जा जुम्ला। हस्पिटल भन्दा पनि अलिकति राम्रो खाले मेडिकल भनौँ न हाम्रो ठाउँ गाउँको। अब यहाँ पुगिसक्यौँ। भित्र हाम्रो डक्टर सरले चेक जाँच गर्दै हुनुहुन्छ, कति छ असर, के के छ भनेर होइन। खासै धेरै असर त देखिएन, अब यहीँ ओके, यहीँ ठिक हुन्छ जस्तो लागिरहेको छ।
यदि यहाँ नसकिनु भएको भए, यहाँ नसकिने भएको भए, यहाँ गाह्रो हुने भएको भए यहाँबाट जुम्ला बजार लिने प्लान थियो।
हाम्रो जुम्ला जिल्लाकै विश्वासिलो।
अब यतै ठिक हुन्छ भन्ने कुरा भइरहेको छ। अब हेरौँ पैसामा के हुन्छ।
पछाडि एकजना पछाडि बस्छ।
होइसा
मान भाइ स्वाट्टै समातेर।
हामी चाहिँ बिस्तारै आउँछौँ।
हेलो।
ल
बस यही यहाँ।
सो गाइज फाइनल्ली हामी चाहिँ घरको लागि ब्याक भएको होइन। सो जति हामीले सोचेका थियौँ त्योभन्दा पनि एकदमै कम रहेछ हाम्रो बिरामीलाई समस्या होइन। सो त्यही भएर डक्टरले के भन्नुभयो भनेपछि जुम्ला बजार ठुलो हस्पिटलमा लिनु पर्दैन, सामान्य अलिअलि औषधि दिन्छु अनि त्यो औषधि खाएपछि ठिक भइहाल्छ लगभग लगभग भनेर अनि हामीले चाहिँ बिरामीलाई बाइकमा पठाइदियौँ घरसम्म। सो त्यही हो, अब हामी पनि हिँडिरहेको छौँ ब्याक, हामी पनि घरको लागि ब्याक हुँदैछौँ है। सो अलि समस्या भनेको चिसो चाहिँ ओभर भइरहेको छ, खुट्टा देख्न सक्नुहुन्छ पुरै हिलोमा। अनि यहाँको भ्यू देख्न सक्नुहुन्छ गाइस, यस्तो दामी छ नि। हामी त्यो के अरे हामी हस्पिटलभन्दा अलि यता डाँडामा आएको थियौँ, बिरामी त घर पुगिदिएछ क्या एकैचोटि बिरामी घर होइन।
गायब, बिचमै गायब हानिदियो बिमारीले,
सो ठिक छ, हामी चाहिँ आज यस्तो यात्रा के आजको ट्राभलिङ साँच्चीकै भन्नुपर्दाखेरि
सगरमाथा छुन गए जस्तै।
साँच्चीकै एकदमै हार्ड थियो नि, पुरै फुल हिउँको बाटो होइन। अनि उकाली ओह्राली बिरामीलाई काँधमा बोकेर हिँड्न यस्तो गाह्रो भइरहेको थियो, यस्तो गाह्रो भइरहेको थियो। काँध पनि दुखिरहेछ, ठिकै छ केही छैन। गाउँमा यस्तै समस्या पर्छ होइन, सहर बजार जस्तो गाउँ हुँदैन। सहर बजारमा कसैलाई केही भयो भने पनि अब सेवा सुविधा इनफ हुन्छ, एम्बुलेन्स हुन्छ होइन, आफ्नो पर्सनल गाडी हुन्छ। अब गाउँघरतिर आफ्नो केही व्यवसाय गर्नको लागि पनि, आफ्नो केही व्यवसाय गर्नको लागि भनेर पनि गाउँबाट अलग्गै भएर बसेका हुन्छन् होइन। कहिले लडिन्छ, कहिले चोटपटक लाग्छ, कहिले अकस्मात बिरामी भइन्छ होइन। सो त्यही लट्स अफ प्रब्लमहरू आइपर्छ क्या। अनि यो पनि त्यो मध्येको यो पनि एउटा समस्या थियो, फाइनल्ली सल्भ भयो होइन। हामीले सोचेभन्दा पनि एकदमै कम अनि रहेछ बिरामीलाई असर भएको होइन। So finally we all are happy कि कसैलाई केही भएन, तलमाथि भएन, अलिअलि भयो होइन, अलिअलि भएको रहेछ। अहिले चाहिँ हामी जाँदैछौँ घरमा। सो हुन्छ guys, today we are very tired है, त्यस्तै थियो कन्डिसन। हामी भेट्नेछौँ डाइरेक्ट नेक्स्ट डे नेक्स्ट भ्लगमा। अहिलेको लागि आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Okay bye, enjoy this vlog.